सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको मूल हो। सबैजनालाई जय मसीह। मेरो नाम अनुग्रह सुनुवार हो र म जीवित मण्डली गौरीबासको युवा पास्टर हुँ। आजको दिन हजुरहरूको माझमा एउटा सानो उत्साहको वचन म भन्न गइरहेको छु र म आशा गर्दछु यो सुनेर हजुरहरू एकदमै आशिषमय हुनुहुनेछ। र आजको दिन मैले भन्न गइरहेको विषय चाहिँ हो हृदय। बाइबलमा तपाईँ र मलाई एउटा प्रसिद्ध भनाइ थाहा छ, जुन भनाइले चाहिँ यस्तो भन्दछ कि परमेश्वरको जस्तै हृदय भएको व्यक्ति कोही छ भने ऊ चाहिँ को हो? हामी सबैजनालाई थाहा छ, दाउद भनेर। र तपाईँ र मैले प्रेरित 13:22 गएर जब हेर्छौँ भने मैले त्यहाँ त्यो भेटाउँछौँ, a man after my own heart भनेर परमेश्वरले भन्नुभएको छ। र यो वचन पढ्दाखेरि कहिलेकाहीँ तपाईँ र म सोच्नलाई मलाई लाग्छ हामी बाध्य हुनुपर्छ, किन चाहिँ परमेश्वरले मेरो हृदयलाई पछ्याउने अथवा मेरो हृदय जस्तै भएको व्यक्ति भनेर दाउदलाई भन्नुभयो भने सायद परमेश्वरले मेरो जस्तै बुद्धि भएको अथवा म जस्तै सर्वशक्तिमान भएको व्यक्ति कोही छ भने भन्ने कुरालाई लिएर उहाँले बताउन सक्नुहुन्थ्यो होला। तर किन उहाँले हृदयको कुरालाई उहाँले छुनुभयो? यही विषयलाई छुँदै हामी हेर्नेछौँ कि तपाईँ र मेरो हृदय पनि शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गमा एउटा अङ्ग पर्दछ, जुन अङ्गबाट चाहिँ हाम्रो हृदयको यो शारीरिक भागबाट हेर्दा पनि हाम्रो हृदयबाट चाहिँ हाम्रो शरीरको अन्य अङ्गहरूमा अक्सिजन र हाम्रो शरीरलाई चाहिने अन्य पदार्थहरू चाहिँ हाम्रो हृदयबाट हाम्रो अरू शरीरको अरू भागमा यसले पुर्याउने काम गर्दछ। शारीरिक प्रकारले हेर्दा पनि तपाईँ र मेरो शरीरको अङ्गहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ हृदय हो। र तपाईँ र मेरो हृदयले नै हाम्रो शरीरको अन्य अङ्ग प्रत्यङ्गहरूमा अक्सिजन र हाम्रो शरीरलाई चाहिने न्युट्रियन्ट्सहरू त्यसले पुर्याउने काम गर्दछ, त्यसले दिने काम गर्दछ। र यसरी शारीरिक रूपमा हेर्दा पनि र साथसाथै आत्मिक रूपमा हेर्दा पनि मलाई लाग्छ हृदय अति नै महत्त्वपूर्ण छ। यसै कारण परमेश्वरले पनि हृदयको विषयको कुरालाई भन्नुभयो र बाइबलमा पनि हामी हितोपदेश 4:23 वचनमा हामी गएर खोजेर हेर्छौँ भने हामी त्यहाँ त्यही भन्छौँ कि त्यो वचनमा भनेको छ सबैभन्दा बढी चाहिँ हामीले बढ्ता गरी चाहिँ महत्त्वपूर्णता हामीले हाम्रो हृदयलाई दिनुपर्छ र हाम्रो हृदयलाई जोगाउने, हृदयलाई सुरक्षा गर्ने काम हामीले गर्नुपर्छ। त यो विषयको कुराको बारेलाई यति धेरै कुरा भनेको छ भने आज तपाईँ र मैले चाहिँ हाम्रो हृदयलाई कतिसम्मको सुरक्षित राखिरहेका छौँ? के तपाईँ र मैले हाम्रो हृदयमा रिस भरेर बसेका छौँ? तपाईँ र मैले हाम्रो हृदयमा डाह अथवा ईर्ष्या अथवा घृणा अथवा विरोध कसैको बारेलाई लिएर हामी हृदयमा राखेर बसेको छौँ भने म तपाईँलाई आजको दिन सतर्क र सचेत बनाउन चाहन्छु कि तपाईँहरूको हृदय चाहिँ सुरक्षित छैन र बाइबलमा प्रभुले भनेअनुसार चाहिँ हामीले हाम्रो हृदयलाई सुरक्षित बनाउन सकेनौँ। कतिपय हाम्रो जीवनहरूमा त्यस्तो समय हुन्छ जुन समयमा चाहिँ हामीले हाम्रो हृदयमा नपसाउनु पर्ने, नछिराउनु पर्ने कुराहरूलाई चाहिँ हामीले छिराइरहेका हुन्छौँ, पसाइरहेका हुन्छौँ। लुका 6:45 भने जस्तै मानिसले आफ्नो हृदयको प्रशस्तताबाट बोल्दछ। उसको हृदयभित्र उसले के सञ्चय गरेर राखेको छ, के ढुकुटीमा, उसको हृदयको ढुकुटीमा यदि उसले खराबी कुरा भरेर राखेको छ भने उसको बोलाइमा पनि त्यही खराबी कुरा निस्किन्छ। र यदि उसले आफ्नो हृदयमा एकदम असल कुराले भरेर राखेको छ भने उसको हृदयबाट त्यही नै पोखिदछ। र आज म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, तपाईँको हृदयबाट चाहिँ के बग्दैछ? तपाईँको हृदयबाट तपाईँका वरिपरि भएका मानिसहरूमा, तपाईँको आफ्नै जीवनमा के कुरा बग्दैछ? तपाईँको सेवकाईको भागमा के कुरा बग्दैछ? कतिपय भागहरूमा हामीले नजानिदो प्रकारले हामीले हाम्रो हृदयमा कसैप्रति तितोपना राखिरहेका हुन्छौँ, कसैप्रति डाह हामीले राखिरहेका हुन्छौँ, ईर्ष्या हामीले राखिरहेका हुन्छौँ, हामीले नथाहा पाउँदो गरी घमण्ड हामीले राखिरहेका हुन्छौँ। जुन चाहिँ कुरो राखेर हाम्रो हृदयको ढुकुटीमा सञ्चय गरेर राख्नु हाम्रो हृदयको लागि एकदमै हानिकारक हो। त्यसै कारणले प्रियहरू, आजको दिन म तपाईँलाई यो कुरा भनेर म तपाईँलाई याद दिलाउन चाहन्छु कि के आज तपाईँको हृदय सुरक्षित छ? के आज तपाईँको हृदय परमेश्वरको वचनले भने जस्तै सुरक्षित र एकदमै स्वस्थ छ? हिब्रू भाषामा तपाईँले यही वचनलाई हितोपदेश 4:23 गएर अलिकति स्पष्ट रूपमा तपाईँले खोजेर त्यसलाई हेर्नुभयो भने त्यहाँ अझ स्पष्ट गरी भनेको छ, जसको उल्था चाहिँ ठिक नेपालीमा के हुन्छ भन्दाखेरि आफ्नो हृदयलाई चाहिँ तिमीले एकदमै मेहनत साथ गार्ड गर्नु, एकदमै ढोके झैँ पाले झैँ कुरेर बस्नु भनेर त्यहाँ भनेको छ। र कहिलेकाहीँ कतिपय परमेश्वरले वचनमा के कुरा भन्न गइरहनु भएको हो भन्ने कुरा हामीलाई थाहा हुनको लागि हामीहरूले त्यसको ठिक उल्थामा हामी कहिलेकाहीँ त्यसको गहिराइमा पनि जानुपर्ने हुन्छ। र त्यो गहिराइमा जाँदाखेरि अर्को कुरा पनि मलाई एकदमै के राम्रो लाग्यो भन्दाखेरि त्यहाँ के भनेको छ भन्दाखेरि त्यो जुन जीवनको सारा मूल हो भन्ने कुरालाई चाहिँ हिब्रू भाषाको उल्थामा चाहिँ कसरी प्रस्ट्याएको छ भन्दाखेरि एउटा नक्सा जस्तै हो। तपाईँ र मेरो हृदय चाहिँ एउटा नक्सा जस्तै हो र नक्साले के काम गर्छ भन्दाखेरि नक्साले चाहिँ दिशा पत्ता लगाउने काम गर्छ, बाटो पत्ता लगाउने काम गर्छ। र तपाईँ र मेरो हृदयले पनि आज प्रियहरू, तपाईँ र मेरो हृदय कस्तो छ त्यो अनुसारले तपाईँ र मेरो जीवनलाई लगिरहेको हुन्छ। तपाईँ र मेरो हृदय जस्तो छ हामीले त्यस्तै प्रकारको व्यवहार गरिरहेका हुन्छौँ। जुन चाहिँ अघि मैले लुका 6:45 को वचनमा भने झैँ यदि तपाईँ र मेरो हृदयमा तितोपना छ भने हाम्रो बोलीमा पनि त्यही भइरहेको हुन्छ। यदि तपाईँ र मेरो हृदयमा एकदमै कसैप्रति विरोध छ भने तपाईँ र मेरो व्यवहारमा होला कतिपय ठाउँमा हामीले त्यो कुरालाई छर्लङ्गै त हामीले देखाइरहेका हुँदैनौँ, तर कति हाम्रो भाग, हामीले गरेको व्यवहार र हामीले गरेको बोलीले हाम्रो हृदयमा भएको कुरालाई देखाइहाल्छ। हाम्रो हृदयमा भएको कुरालाई अटोमेटिकली त्यसलाई ओपन गरिदिने काम गर्छ। यसै कारण तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र म सेवकाई गर्दाखेरि पनि हेर्नुहोस् है, हिजोको दिन हामीले प्रभु नपाउँदा, ख्रिस्टलाई हामीले नचिन्दाखेरि न हाम्रो हृदयमा शान्ति थियो, न हाम्रो हृदयमा उहाँको प्रेम थियो, न हाम्रो हृदयमा क्षमा थियो, न पश्चाताप थियो, यो कुनै पनि कुरा थिएन। हाम्रो हृदयमा केले बास गरेको थियो भन्दा हाम्रो हृदयमा पाप र पापका स्वभावका कुराहरूले बास गरेको थियो। तर यदि आजको दिन ख्रिस्ट अब उहाँ आफै नै हाम्रो हृदयमा आएर उहाँ बस्नुभएको छ भने अब पवित्र आत्माका फलहरूले हाम्रो हृदयमा बास गर्दैछन्। पवित्र आत्माको फलहरू हाम्रो हृदयमा अब हुनुपर्ने हो भने यदि पवित्र आत्माको फल र पवित्र आत्माको फलका ती कामहरू हाम्रो हृदयबाट बगिरहेको छैन भने म भन्छु, you need to check your heart right now. अहिले नै तपाईँले आफ्नो हृदयलाई चेक गर्नुहोस्, जाँच्नुहोस्, के त्यो स्वास्थ्य छ, के त्यो सुरक्षित छ। हालेलुया। र म आशा गर्दछु तपाईँले यो वचन सुनेर अबदेखि उसो आइन्दा चाहिँ आफ्नो हृदयलाई जाँच्नुहुनेछ। अबदेखि उसो आइन्दा चाहिँ आफ्नो हृदयलाई खराबीबाट, आफ्नो हृदयलाई रिस गर्नदेखिबाट, आफ्नो हृदयलाई कसैप्रति डाहा गर्नदेखिबाट, ईर्ष्या गर्नदेखिबाट, विरोध गर्नदेखिबाट, कसैप्रति लिएर तितोपाना हृदयमा लिनदेखिबाट चाहिँ साँच्चै नै तपाईँलाई अब झकझकाउनेछ, तपाईँलाई सतर्क बनाउनेछ। हालेलुया। म आशा गर्दछु तपाईँहरू सबैजना यो वचन सुनेर आशिषमय हुनुभएको छ। र अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु, गार्ड your heart. आफ्नो हृदयलाई एउटा पाले झैँ, पहरा झैँ सुरक्षित राख्ने काम गर्नुहोस्, किनभने हितोपदेश 4:23 भन्छ यही नै तपाईँको जीवनको मूल हो। फेरि पनि सबैजनालाई जय मसीह।